आज यस भिडियोमा कुरा हुनेछ नेपालबाट जापान आउन चाहने जो एसएसडब्लुमा जापान आउन चाहनु भएको छ, त्यो पनि एसएसडब्लुको ट्रक ड्राइभर भनौँ न, हेभी इक्विपमेन्ट भनौँ न, हेभी भेहिकल्सको ड्राइभर। विशेष गरेर तिनवटा सेक्टरमा ड्राइभिङ सेक्टरको तिनवटा ट्रक ड्राइभर, बस ड्राइभर र ट्याक्सी ड्राइभर छ। त्यो मध्येको आज कुरा गर्नु ट्रक ड्राइभर छ, किनकि ट्रक ड्राइभर एसएसडब्लु सेक्टरको सबैभन्दा राम्रो सेलेरी भएको जागिर हो ड्राइभिङ। सो त्यसमध्ये भर्खर सुन्नुभयो होला, ओकिनावामा पहिलोचोटि फिलिपिनी मान्छेहरूले ड्राइभर ठुलो बस चलाएको न्युज त सुनि नै हाल्नुभयो होला। सँगसँगै अब नेपालबाट कति मान्छेहरू विदेश जाने गर्छन् ड्राइभिङ भिसाको लागि विभिन्न देशमा। सो त्यो इन्ट्रेस्टेड मान्छेहरू चाहिँ जापान पनि आउन सक्छ, किनकि जापानमा सेलरी एकदम राम्रो सेलरी यसको लागि तोकिएको छ। अब कति पाउँछ त, स्यालेरी के छ, यसको लागि के के चाहिन्छ भन्ने कुरा रिक्वायरमेन्टहरू थोरै आज सर र विशेष गरेर आज यसको बारेमा पैसाको बारेमा कुरा हुनेछ। कति चाहिँ पैसा कमाउँछ त जापानमा ड्राइभिङ लाइसेन्स बोकेर एसएसडब्लु पास गरेर आउने मान्छे? सबभन्दा पहिला सरस्वती बुझौँ होइन, ड्राइभिङ लाइसेन्सको ड्राइभिङको लागि एसएसडब्लुमा जापान आउनलाई के के रिक्वायरमेन्ट चाहिन्छ त, अनि नेपालबाट जापान आउनु बित्तिकै सट्ट आएको भोलिपल्टदेखि काम गर्नु मिल्छ त, यही बारेमा कुरा गर्छु। जापान आउनुलाई सबभन्दा पहिला तपाईँसँग N4 लेभलको जापानिज भाषा पार्नु हुनुपर्छ ट्रक ड्राइभिङको ड्राइभरको लागि। सो अरू दुईवटा ट्याक्सी र बसको बारेमा आज यस भिडियोमा कुरो हुने हुँदैन, किनकि नेपाली हाम्रो देशबाट विशेष गरेर ट्रक ड्राइभरमा आउने मान्छेहरूको इन्ट्रेस्ट धेरै मैले देखेको छु विभिन्न प्लेटफर्ममा, सोसल साइटमा। त्यो भएकोले आज यसै बारेमा मात्रै कुरा हुनेवाला छ। त्यो ट्रक ड्राइभरको लागि सबभन्दा पहिला तपाईँसँग हुनु पऱ्यो Japanese language test JLT, JLPT JAFT, जेएफटीको N4 level. तपाईँसँग N3 छ भने सुनमा सुगन्ध भयो। जति भाषा राम्रो त्यति तपाईँलाई नै बेनिफिट हुनेवाला हो र तपाईँलाई खाइसाले चुज गर्ने प्रोभाबिलिटी पनि हाई हुनेवाला छ। त्यो सँगसँगै तपाईँलाई अर्को चाहियो नेपालमा कम्तीमा छ तपाईँले अप्लाई गर्नुभन्दा अप्लाई गर्दाको डेटसम्म तपाईँ, यानि कि तपाईँले जुन दिन एसएसडब्लुको एक्जाम सिबिटी कम्प्युटर बेस्ड टेस्टको लागि अप्लाई गर्नुहुन्छ नि अनलाइनको थ्रु, त्यो हुँदाखेरि तपाईँले नेपालमा लाइसेन्स निकालेको 6 महिना कटेको हुनुपर्छ, यानि कि 180 दिन। तपाईँले आज लाइसेन्स निकाल्ने अथवा एक हप्ता अगाडि लाइसेन्स निकाल्ने, सो आज म अप्लाई गर्छु भन्नु भने तपाईँको त्यो एप्लिकेसन गरेपछि रिजेक्ट हुन्छ, तपाईँ क्यापेबल अथवा त्यसको लागि तपाईँ दिनु योग्य हुनुहुन्न। त्यसले गर्दा सम्झिनु पर्ने कुरा चाहिँ तपाईँले नेपालमा हेभी ड्राइभ भेहिकल्सको लाइसेन्स निकालेको 6 महिना कटेको हुनुपर्छ है, 6 महिना कटेको हुनु पऱ्यो। अनि तपाईँको ड्राइभिङ लाइसेन्स जापानिज टेस्टको हुनु पर्यो। यो दुईवटा मेन की हो है सबभन्दा पहिला हो। त्यसपछि पनि अर्को, अनि त्यो त तपाईँले निकालिसकेपछि तपाईँ चाहिँ सिबिटी कम्प्युटर बेस्ड टेस्टको लागि, स्किल टेस्टको लागि तपाईँ योग्य हुनुभयो। अब फी कति लाग्छ भन्नुभयो त जापानबाट मैले अनलाइन हेर्दा 5000 लाग्छ। त्यो नेपालबाट अप्लाई गर्दा कति लाग्छ त्यो चाहिँ नेपालबाटै फर्म भरेर अथवा तपाईँले जानेको चिनेको कुनै नजिकको कन्सल्टेन्सीमा तपाईँले सल्लाह गर्नुभयो, सुझाव माग्नुभयो भने उनीहरूले तपाईँलाई गाइड गरिदिन्छ। त्यो भयो पैसाको कुरो। अनि अर्को मेन भनेको I test. जापानमा आएपछि हेभी इक्विपमेन्टको, हेभी ट्रकको लाइसेन्स निकाल्दाखेरि तपाईँको I test हुन्छ, अलिकति नर्मल गाडीको भन्दा फरक हुन्छ। जापानमा हेभी हुन्छ नि, ठुलो ठुलो भेहिकल्सको लाइसेन्स निकाल्दाखेरि तपाईँको I test अलिकति फरक हुन्छ। सो यदि तपाईँले चस्मा लाउनु हुन्छ र तपाईँ अलिकति कमजोर छ भने तपाईँले सबभन्दा बेस्ट चस्मा, पावरवाला चस्मा बोकेको राम्रो, बोकेको राम्रो। अथवा जापान आउनु हुँदैछ भने जापान आएर पनि एकचोटि आँखा टेस्ट गरेर यदि त्यो चस्मा चाहिँ बोकेको राम्रो। इनकेस तपाईँको नाङ्गो आँखाले तपाईँको त्यो निकाल्नु सकेन भने तपाईँले त्यति बेला चस्मा लाएर पनि लाइसेन्स निकाल्नु सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई फाइदा हुनसक्छ बोकिराख्नुभयो भने। अर्को मेडिकल फिटनेस त एज युजल सबैतिर जस्तै साधारण भइहाल्यो। त्यसपछि बाँकी रह्यो अब यति भएपछि तपाईँ जापानको लागि योग्य हुनुभयो आउनुको लागि। अब तपाईँलाई कम्पनीले हायर गर्छ होइन, तपाईँलाई जापान ल्याउँछ, तर तपाईँलाई डाइरेक्ट कम्पनी ल्याउने भन्दा पनि तपाईँको लागि एउटा तोक्ते तोरुको कि खानुहुन्छ नि, तोक्ते किन हो तोरुकी खाने, यानि कि एउटा बिचमा मिडलम्यान जस्तो हुन्छ क्या। यो डाइरेक्ट तपाईँलाई कम्पनीले ब्रोकरलाई दिन्छ, एउटा मेन पावर सप्लाई गर्ने एजेन्सी जस्तो भनौँ न त्यसलाई नेपालीमा बुझ्दाखेरि। उसले तपाईँलाई ल्याउँछ, त्यसले ल्याएर तपाईँलाई कम्पनीमा जिम्मा, तर तपाईँ जापान आउनु बित्तिकै छिरेको दिन भोलिपल्ट तपाईँले लाइसेन्स निकाल्नु पाउनु, सरी गाडी कुदाउनु पाउनुहुन्न, किनकि तपाईँ नेपालबाट आउँदाखेरि तपाईँ 6 महिनाको तोकुदे खाचुदो भिसा लिएर आउनुहुन्छ। त्यो भनेको तपाईँ जापान छिरेर तपाईँलाई 6 महिनाभित्रमा लाइसेन्स निकाल्ने, तपाईँको यहाँ लाइसेन्स ड्राइभिङ स्कुल जाने, ड्राइभिङ स्कुलमा गएर गाडीको जापानको ट्राफिक रुल्सहरू, बाटोको धेरै हुन्छ नि त। जापान नेपालमा सजिलो छैन, यहाँ सिग्नल हुन्छ, रेड सिग्नल हुन्छ, त्यो सिग्नलमा दायाँ जाँदाखेरि के हुन्छ, बायाँ जाँदा कस्तो सिग्नल हुन्छ, रोडमा के लेखेको हुन्छ, कुन रोडमा कुन सिग्नल हुन्छ, त्यो रोडमा राखेको साइनले के देखाउँछ, त्यो धेरै कुरा हुन्छ। तपाईँलाई इङ्ग्लिसमा हुन्छ। सो तपाईँ यदि कोही इन्ट्रेस्टेड हुनुभयो भने तपाईँले मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई यो लिङ्क पनि दिन्छु। र अर्को अर्को भिडियोमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू थोरै जो जो इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्ट गर्नु, तपाईँलाई म यसको एकदम डिटेल कसरी कुन वेबसाइटबाट आफैले पनि अप्लाई गर्नु मिल्छ, भर्नु मिल्छ होइन, डकुमेन्ट भएदेखि। अनि त्यसको लागि टेक्स्ट बुक पनि अनलाइनबाट तपाईँले आफै पनि पिडिएफहरू निकालेर पढ्नु सक्नुहुन्छ, अथवा मैले दिएको लिङ्क म राखिदिएँ भने, तपाईँलाई चाहिएको लिङ्क मैले दिएँ भने तपाईँ त्यो लिङ्कबाट पनि आफैले पनि कम्प्युटरमा अध्ययन गर्न सक्नुहुन्छ, जम्मा 150 पेजको हुन्छ त्यो छ। सो बाँकी कुरा अब फेरि फर्क्यौँ हामी कहाँ भने हो, जापान आइसकेपछि तपाईँ एक्जाम दिनु पर्यो। तपाईँ नेपालमा पनि पढ्नुहुन्छ आउने बेलासम्म, तपाईँ जापान आएपछि अझै तपाईँलाई अब देख्नुहुन्छ रोडहरूमा धेरै, तपाईँ त्यसैमा आएपछि तपाईँ जुन काममा आउनुहुन्छ तपाईँ त्यसमा त अलिकति क्युरियोसिटी पनि हुन्छ, त्यसले गर्दा तपाईँलाई सिक्नु त्यस्तो गाह्रो चाहिँ नहोला जस्तो लाग्छ। तैपनि अब नयाँ ठाउँ, अलिकति भाषा फरकले गर्दा केही असहज अथवा केही गाह्रो हुन पनि फिल हुनसक्छ, तर त्यसको लागि चाहिँ तयारी गरेर आएको राम्रो। अनि बाँकी कुरो अब तपाईँले लाइसेन्स निकाल्नुभयो जापानमा आएर है, लाइसेन्स निकालेपछि अब तपाईँलाई कम्पनीले सेलेरीको कुरा गरौँ, सेलेरी कति हुन्छ त? सो जापानको विभिन्न प्रिफेक्चर यानि कि विभिन्न ठाउँ अनुसार जापानको के प्रिफेक्चरहरू फरक फरक ठाउँमा सबैभन्दा बढी टोकियोमा, टोकियो एरियामा सबैभन्दा बढी सेलरी दिने गर्छ, तर त्यहाँ महँगी पनि बढी छ। बाँकी अरू विभिन्न क्षेत्रमा आफ्नो तरिकाको बेसिक सेलरीहरू छ। एभरेजमा भनौँ तपाईँ हेभी भेहिकल्समा चलाउँदै हुनुहुन्छ, तपाईँले महिनाको 3 लाक्सभन्दा एबोभ तपाईँको एभरेज सेलरी हुन्छ वार्षिक। तपाईँलाई बोनस सोनस इन्क्लुडिङ बोनसहरू गर्ने हो भने, किनभने वर्षमा 2 टाइम्स बोनस दिन्छ कम्पनीले होइन, त्यो गर्दाखेरि तपाईँलाई मन लागेको 3 लाख 3.5 लाखभन्दा बढी नै तपाईँको इन्कम हुनसक्छ। तर त्यसमा तपाईँले हातमा पाउँदाखेरि चाहिँ विभिन्न तपाईँको ट्याक्सहरू काट्न सक्छ होइन, इन्कम ट्याक्स काट्छ, तपाईँको हेल्थ इन्सुरेन्स काट्छ, अहिले कोयो होकेन भन्छ, तपाईँको बिमारी हुँदाखेरि पैसा आउने को पनि तिर्नुपर्ने हुन्छ, विभिन्न काट्ने कुराहरू हुन्छ। त्यसमा तपाईँ 30-35 मान सेलरी महिनाको अथवा 3 3.5 लाख खानुहुन्छ, तपाईँको 50-60 हजार त धन्य धन्य काट्छ महिनामा होइन सरकारले। त विभिन्न पेन्सन, बुढेसकालमा को लागि पेन्सन भन्छ, के के भन्छ, त्यस काट्छ, राम्रै पैसा काट्छ मन्थली है। सो त्यसपछि दुईवटा अर्को हुन्छ, तिनवटा छ। अब हेभी भेहिकल्समा पनि तिनवटा क्याटेगोरी छ, जस्तै हेभी ट्रक भयो, त्यसपछि च्युगाता भन्छ भनेको त्यो ठुलोभन्दा सानो, हेभी भनेको जिउ 10 टनभन्दा माथिको भइहाल्यो होइन, 10 टनभन्दा माथिको ट्रक। त्यसपछि च्युगाता भनेको मिडियम क्षमताको ट्रक हुन्छ, त्यसको चाहिँ अलिकति कम हुन्छ। त्यसमा झन् तपाईँको 250 भनेको 2,50,000भन्दा माथि नै हुन्छ त्यसको पनि सेलरी होइन। अब बाँकी चिज त अब त्यसको चाहिँ त्योभन्दा अलिक त कम हुन्छ होइन, त्यो भनेको 8 टनको, 4 टनको, 3 टनको ट्रकहरू हुन्छ, 8 टनको पनि ट्रक हुन्छ, त्यो चाहिँ मिडियममा पर्छ होइन, त्यसको चाहिँ अलिक कम हुन्छ। अनि बाँकी भनेको अर्को ट्रेलर हुन्छ नि, ट्रेलर जो जोडिएको हुन्छ नि, त्यसको लागि चाहिँ अब सायद फाल्टै लाइसेन्स निकाल्नु पर्यो, त्यो पनि आएर सकेर भने निकाल्यो भने हुन्छ, तर त्यसको बारेमा अहिले खासै नसोचेको राम्रो, किनभने त अलिक गाह्रै चिज हो होइन। सो यतिमै दुई अहिले तपाईँ नेपालबाट आउने मान्छेलाई लार्ज हेभी क्यापिटल, हेभी र मिडियम दुइटामा गर्ने हो भने पनि राम्रो सेलरी छ, 3.5 लाख 3 लाख रुपियाँ एभरेजमा कमाउँछ नेपालीहरूले यहाँ। तर त्यसको लागि तपाईँले आएकै भोलिपल्ट तपाईँ कम्पनी जोइन गरेको दिनदेखि मलाई यो सेलरी चाहिँ तपाईँले माग्नु सायद त्यति चाहिँ दिँदैन, किनभने एउटा हुन्छ नर्मल बेसी सेलरी त्यति हुँदैन, बेसी सेलरी त कम्ती नै हुन्छ। तर तपाईँ यो चाहिँ मैले भनेको सेलरी चाहिँ तपाईँलाई इयरली हो, इयरली हो। त्यसमा पनि अब बोनस सोनस विभिन्न काट्दाखेरि त्यति चाहिँ हातमा पर्दैन, तर राम्रो सेलरी हुन्छ। अनि बाँकी कुरा तपाईँको कम्पनी अनुसार, कम्पनीको स्केल अनुसार कत्रो कम्पनी छ, कति त्यसको टर्नओभर हुन्छ, कति त्यसले सेल्स दिन्छ होइन, त्यसको आधारमा पनि तपाईँको ट्रिप एलाउन्स हुन्छ, अथवा एक्स्ट्रा ओभर टाइम गर्दाखेरि तपाईँको सेलरीको 25% ओभर भएर आउँछ, घन्टाको बढेर आउँछ नर्मल भन्दा। राति गर्दा राति तपाईँ धेरै कुद्नु भने त्यो अनुसार हुन्छ। अब तपाईँ कति लामो डिस्टेन्समा जाँदै जाँदै हुन्छ त्यो अनुसार तपाईँ एलाउन्सहरू आउनुहुन्छ। सो यस्तो विभिन्न चिजहरू धेरै हुन्छ, जोडिने चिजहरू काट्ने पनि धेरै हुन्छ। तर नर्मल्ली जापान आएर बस्ने मान्छेहरूलाई, तोक्तेमा आएको मान्छेलाई, एसएसडब्ल्यूमा आउने मान्छेलाई चाहिँ नर्मल्ली कम्पनीले कोठाको पनि व्यवस्था गरिदिएको हुनाले अलिकति कोठा पनि सस्तो पर्न सक्छ होइन। त्यसले गर्दाखेरि सिङ्गल आउने मान्छेले महिनाको मस्त खर्च गरेर 2 लाख रुपियाँ चाहिँ ट्रक ड्राइभरमा आउने मान्छेले मजाले बचाउँछ। सो यो थियो तपाईँलाई जापानमा आउनको लागि, जापानमा आउनु तपाईँलाई चाहिने डकुमेन्ट्स अनि तपाईँ आएपछि सेलरी कति हुन्छ, यही कुराको बारेमा थोरै जानकारी। अब बाँकी अर्को भिडियो बनाउँछु जहाँ तपाईँले कसरी एक्जाम दिनुहुन्छ, कुन साइटबाट एक्जाम दिनुहुन्छ होइन, एक्जाम त्यसको बारेमा अर्को भिडियो बनाउँछु। जतिजना जापान आउनुको लागि एसएसडब्ल्यू ड्राइभरको लागि प्रयास गरिरहनु भएको छ, सबैको लागि गुड लक।